हे कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा चौगुना गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। त्यसपछि चाहिँ भेट भएको छैन दाइको र मेरो। कहीँ न कहीँ रूपमा चाहिँ उहाँलाई सचेत चाहिँ बनाउनुपर्छ, बनाउँछौँ नै होइन, उहाँलाई सचेत चाहिँ बनाउनै पर्छ। एकदमै एकदमै धेरै मेहनत, एकदमै धेरै समय खर्चेर होइन बनेको गीत हो होइन। डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी।
www.fewatimes.com.
अहिले प्रकाश सपुतलाई त हामी ठ्याक्कै यतिखेरै भेट्न पाइसकेका छैनौँ, केही समयपछि भेट होला, छुट्टै कुरा हो। प्रकाशजीको मनमा केही दुःख छ?
दुःख त अभियसली भइहाल्छ नि, यसरी भनि अघि नै यसरी मेहनत गरेर बनाएको गीतलाई, यसरी मन पराएको गीतलाई पछि शम्भु सरको नाम हाल्दा अथवा यस्ता गुनासोहरू आउँदा, कतिले मिल्यो भन्नुहुन्छ, कतिले नमिल्यो भन्नुहुन्छ, यस्ता विवादहरू आउँदा कहीँ न कहीँ त अब दुःख त लागिहाल्छ नि।
ओके, दाजुभाइको भेट भयो कि नै, के अरे सहमति भए पछाडिको कुरामा के भएको छ?
छैन, हिजो सहमति गर्ने बेलामा, मिटिङ सुरु हुने बेलामा म पनि त्यही थिएँ, तर म पछि हस्ताक्षर गर्ने बेला चाहिँ म कामले निस्केँ, त्यसपछि चाहिँ भेट भएको छैन दाइको र मेरो।
अब अहिले त सम्बन्ध यो भनौँ विवाद मिलिसकेको छ, अब धेरै कोट्याइरहनु काम छैन, तर पनि भोलिको दिनमा सर्जकले धेरै पाठ सिकेका छन् यो गीतबाट। यति भन्दै गर्दा अहिले फेरि पछिल्लो समय एकजना यस्ता व्यक्ति निस्किदिनु भयो सामाजिक सञ्जालमा, अनेक नमुना मान्छे निस्किन्छन् भने जस्तो जातको कुरालाई अगाडि ल्याइदिनु भयो, ल्याउनै नपर्ने कुरा, यो बोल्नै नहुने कुरा बोलिदिनु भयो। यो विषयमा के भन्नुहुन्छ? त्यसो त व्यक्तिहरू तपाईँले कुनै एक्सन लिनु भएको छैन तपाईँको फ्यामिलीले?
एक्सन चाहिँ लिइहालेको छैन, किनकि यो सामाजिक सञ्जालको कुरा हो होइन। अब यति धेरैले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, सामाजिक सञ्जालमा हरेक किसिमका लेखहरू, हरेक किसिमका कमेन्टहरू, आफ्ना प्रतिक्रियाहरू होइन, सोसियल मिडियामा त धेरै कुराहरू आउँछन् नि त होइन। अथवा जसले चाहिँ त्यो कुराहरू लेख्नुभयो उहाँ कुनै एउटा पदमा अथवा प्रतिष्ठित व्यक्ति, परिचित व्यक्ति होइन, अथवा कुनै चाहिँ चिनिएको व्यक्ति भएको भए अथवा उहाँलाई त्यो किसिमको एक्सन पनि लिन हुन्थ्यो, किनकि उहाँ कहाँ बसेर होइन, को हो उहाँ, कहाँ बसेर अथवा कसको आइडी हो होइन, उहाँ नै हो कि होइन भन्ने त्यो कुरा पनि प्रष्ट भएको छैन होइन। अब एउटा पब्लिक फिगर भइसकेका व्यक्तिलाई, एउटा कलाकारलाई चाहिँ कसैले त्यस्तो लेख्नु होइन, नराम्रो लेख्नु, चर्चा परिचर्चा गर्नु स्वाभाविक हो होइन। तर यसो भनिरहँदा हामी यो स्वाभाविक हो, आउँछ यस्ता कुराहरू भनेर यत्तिकै भइहाल्यो नि भन्ने पनि होइन होइन। यस्ता कुराहरू आउनु, यस्ता विकृतिहरू, यस्ता कमेन्टहरू, यस्ता अपहेलित शब्दहरू आउनु आफैमा नराम्रो हो। तर हामीले सोचिरहेछौँ उहाँलाई चाहिँ अथवा यस्ता कुराहरू लेख्ने मान्छेलाई, यस्तो पोस्ट गर्ने मान्छेहरूलाई चाहिँ कुनै न कुनै रूपमा अथवा व्यक्तिगत रूपमा हुन्छ कि कानुनी रूपमा हुन्छ कि अथवा मिडिया मार्फत हुन्छ कि कहीँ न कहीँ रूपमा चाहिँ उहाँलाई सचेत चाहिँ बनाउनुपर्छ, बनाउँछौँ नै होइन। उहाँलाई ल भनेर सम्झाउनुपर्छ, सचेत बनाउनुपर्छ। तर अहिले नै चाहिँ हामीले होइन उहाँलाई चाहिँ यस्तो गर्नुपर्छ, जेल हाल्नुपर्छ, यो भएन यताउता एक्सन चाहिँ लिइहालेका छैनौँ। अब उहाँ को हो के हो पहिला बुझ्नु पर्यो होइन। त सामाजिक सञ्जालमा आएका कुरालाई तत्काल एक्सन लिने कुरो पनि भएन। अनि अब यो केस भनेको अब बाट के थाहा पाउनु पनि सकिन्छ भन्दा अब यसमा एक्सन लिइहाल्नुभन्दा पनि यी कुराहरू आइरहँदा अथवा हामी नेपालीहरूको अथवा हाम्रो चाहिँ सोसाइटीको चाहिँ सोचाइ के छ, साइकोलोजी के छ, हामीले अझै पनि के सोच्छौँ, हामी कहाँ छौँ भन्ने कुराहरू पनि प्रष्ट हुन्छ। त्यो सबैले महसुस गर्ने कुरा हो। अब हेरौँ, अब यो बिस्तारै अब झाँगिँदै पनि छ अझ यो विषयले एउटा सानो कुराले।
जस्तो देवनाथजी, जस्तो ती व्यक्तिलाई यत्तिकै अहिले छोडियो भने भोलि फेरि त्यस्तै खालको मान्छे निस्किएलान्, तिनलाई ल्याएर सम्झाएर मात्रै पठाइयो भने पनि, प्रहरी सामु ल्याइयो भने केही न केही सचेत रहन्छन्। यति भन्दै गर्दा विश्वकर्मा कलाकार मञ्चले पनि एउटा विज्ञप्ति निकाल्यो र प्रहरीको पनि पुगेको थियो होइन, उहाँहरूसँग तपाईँहरू समन्वय कति गर्नुभएको छ? तपाईँहरूले बरु अलिक कम गरे हो कि अथवा चासो नदिए हो कि यो विषयमा भन्ने कुरा उहाँहरूको पनि थियो।
यस्तो भयो जस्तो हामीलाई अब यता यता यो शम्भु राई सर र हाम्रो बिचको यो कुराहरूले गर्दा हामी अलिकति डिस्टर्ब भयौँ होइन। उहाँ यताउता भेटघाट अनि विभिन्न चाहिँ हामीलाई क्वेसन प्रश्नहरू आइरहन्थ्यो, उहाँसँगलाई दिने उत्तरहरू। त समयले गर्दा हामी अब ठ्याक्क हामीले गलबन्दीको इस्यु भइरहेको थियो, त्यो हामी त्यता लागिरहेको थियौँ। यसले चाहिँ हामीले कसरी हुन्छ छिटोभन्दा छिटो सकारात्मक तरिकाले यसलाई मिलाउँ भन्नेतर्फ लागिरहेको थियौँ। ठ्याक्कै यो इस्यु आइदियो, अब बल्ल हामीले यो मात्रै हिजो मिल्यो। अब हामीले व्यक्तिगत हामीले नलागे पनि विभिन्न तपाईँले भने जस्तै सङ्घ संस्थाहरू अथवा अरू निकायहरूबाट अथवा संसदमै पनि त्यो कुराहरू उठ्यो होइन, विभिन्न निकाय मार्फत त्यो अभियानहरू अथवा उहाँलाई सचेत बनाउने कुराहरू चलिरहेछन्। अब हामीले पनि बल्ल हिजो सक्यो, अब त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ होइन, त्यस्तो नराम्रो पोस्ट गर्ने मान्छेहरूलाई चाहिँ कसरी सचेत बनाउन सकिन्छ भनेर छलफल गरिरहेको छौँ। उहाँलाई सचेत चाहिँ बनाउनै पर्छ।
तपाईँको मनमा चाहिँ व्यक्तिगत रूपमा है, हुन त जुनसुकै जातलाई पनि त्यो दुख्छ, तपाईँले लेख्दै गर्दा अर्को ब्राह्मण अथवा अर्को राई अर्को मगर सबैलाई दुखेको छ, किनकि त्यो एउटा व्यक्तिलाई लेखिएको होइन। तपाईँको परिवारमा यो विषयमा कुराकानी अथवा दाइसँग भाइसँग कुराकानी कतिको भएको छ र तपाईँले कसरी लिनुहुन्छ व्यक्तिगत रूपमा कुराकानी गरौँ?
यस्तो यो विषयलाई चाहिँ नराम्रो त पक्कै नराम्रो हो होइन। हामी दाइको र मेरो पनि कुरा भएको थियो, यसलाई चाहिँ हामीले अब के गर्ने त, यसो इस्यु उठिहाल्यो भनेर कुरा पनि भएको थियो। तर त्यो भनिहाल्यो नि, सामाजिक सञ्जालमा आएको कुरा हो होइन, यस्ता कुराहरू आज मात्रै आएका होइनन् होइन, हिजोका कलाकारहरूलाई अथवा पहिलेदेखि विभिन्न समयमा आइरहन्छन्, भोलि पनि आउँछन् होइन। सकिँदैन कि यस्तो मान्छेहरूलाई चाहिँ, लेख्ने मान्छेलाई, होच्याउने मान्छेहरूलाई चाहिँ अब कति फेसबुकतिर अब सोसियल मिडियातिर लेख्ने कतिलाई चाहिँ समाएर थुनेर थर्काएर सक्ने त सकिन्न। तर एउटा अलि सकारात्मक तरिकाले नै कसरी हुन्छ उहाँलाई चाहिँ त्यो सन्देश चाहिँ पुर्याउने होइन, यो चाहिँ नराम्रो हो भनेर एक किसिमले सचेतना चाहिँ बनाउँछौँ नै।
ओके, अब मेरो ओके मैले यो विषयमा धेरै जिज्ञासा भन्दा एउटा विषय चाहिँ जस्तो तपाईँ पनि मिल्नु भएको भनौँ त दाइ भाइ मिलेर एउटा गलबन्दी निकाल्नुभयो, निकै हिट भयो, लोकप्रिय बन्यो, समुदायको एक देउसी भैलो गीतसँग मिलिदियो, संयोग थियो एउटा पक्कै तपाईँहरूले भनिरहनु भएको छ।
त्यो अहिले तत्काल एक्सन लिने कुरा चाहिँ भएको छैन। हजुर हजुर हजुर
तपाईँ आफूलाई चाहिँ के लाग्छ? मैले धेरै लय सङ्कलकहरूसँग कुराकानी गरेँ कि कतिले मिल्दै मिल्दैन, कतिले अलिअलि मिलेको, कतिले यो कर्ड मिल्दैन, आफ्नो आफ्नो त्यो हुन्छ नि त्यहाँभित्र क्लासमा पनि।
हजुर हजुर।
तपाईँको धारणा चाहिँ के छ यसमा?
मेरो धारणा त यो गीत गलबन्दी गीत बन्ने सुरुवाती कालदेखि नै म प्रत्यक्ष संलग्न छु। यो गीत दाइले बनाउने बेलामा गीत कसरी बन्यो, कति समय लाग्यो, कति मेहनत लाग्यो, भिडियोको कुरामा पनि, अडियोको कुरामा पनि, लयको कुरामा पनि म प्रत्यक्ष रूपमा संलग्न छु। त्यही भएर यो एकदमै एकदमै धेरै मेहनत, एकदमै धेरै समय खर्चेर होइन बनेको गीत हो होइन। तत्कालै एकछिन चाहिँ हार्मोनियममा बसेर अथवा कहीँ बसेर तत्काल बनेको गीत होइन, एकदम धेरै मिहिनेत बनाएको छ। अब लोकगीत हो होइन, लोकगीत हो, लोकगीत चाहिँ हामीले धेरै गीतहरू यस्तो यस्तो सुनिन्छ क्या, त्यही पनि हाम्रो गलबन्दी गीत र देउसी भैली गीतमा अब सुरुदेखि सुन्दै ल ल मिल्यो मिल्यो भन्ने पनि छैन होइन। बिचमा गएर सानो टुक्रा चाहिँ अलिकति कता कता त्यो फ्लेभर आए जस्तै हो होइन। त्यही पनि टोटल मिलेको होइन, हामीलाई त मिले जस्तो लाग्दैन होइन। हामीले जस्तो मिले जस्तै लाग्थ्यो भने त यति धेरै विवादहरू हुन्थेन होइन। हामीलाई सर यो मिलेको छैन कि जस्तो हामीले लाग्छ, सरलाई पनि मिले जस्तो लाग्यो होला, त्यही भएर हामीले विवाद लगभग 1-2 हप्ता यसरी यहाँसम्म आयो मिल्नुमा होइन। हामीलाई त्यस्तो लाग्दैन। अब खालि उहाँलाई सम्मानको लागि होइन, उहाँसँग चाहिँ अग्रजको अगाडि हामी चाहिँ ठाडो शिरले फेस टु फेस गर्न नसकेर होइन, हस् सर भनेर एउटा झुकेर होइन सरलाई चाहिँ सम्मान स्वरूप हुन्छ, सरको चाहिँ हामीले नाम राखिदिँदैमा हामी चाहिँ के हुन्छ र भनेर चाहिँ।
यो भिडियोमा पनि तपाईँ देख्नु भएको छ, अडियोमा पनि म थिएँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
कति लगानी परेको छ भिडियोसम्म आइपुग्दाखेरि? तपाईँहरू त एउटा निर्माता पनि हो नि,
हजुर हजुर। अब लगानी त त्यही हो, सामान्य अब गाउँमा गएर सुटिङ गरेको छ होइन, टेक्निकली कुराहरू
लोकेसनको लागि घर छ, खाना चाहिँ घरमै भयो होला, तर अरू त लाग्यो नि फेरि,
लाग्यो लाग्यो, त्यही सामान्य म्युजिक भिडियोमा कति खर्च हुन्छ तपाईँहरूलाई थाहा नै छ होइन, धेरैले थाहा नै छ, त्यही ठिकै।
किनकि काठमाडौँबाट टाढो जानुभएको छ होइन।
त्यही ट्राभलमा अलिकति खर्च भयो, टेक्निकली कुराहरूमा खर्च भयो। अब आर्टिस्टहरू हामी सबै फ्यामिली नै हाम्रो भएको हुनाले त्यति धेरै आर्टिस्टहरूमा ऊ भएन। टेक्निकली कुराहरूमा चाहिँ हामीले यसपालि पनि अलिकति रिच देखाउन अलिकति मिहिनेत गरेका छौँ, लाइटिङको कुराहरूमा, क्यामेराको कुराहरूमा, एडिटिङको कुराहरूमा गर्दा अलिकति परेको छ राम्रै लगानी।
ओके ओके दर्शक तपाईँलाई जानकारी होस्, देवेन्द्र बब्लु यत्तिकै मैले भिडियोमा देखेको कारणले इन्टरभ्यू गरिरहेको छैन र प्रकाश सपुतको भाइ भनेर इन्टरभ्यू गरिरहेको छैन। उहाँ एउटा सर्जक गायक पनि हो, उहाँले यति मिठो गीत पनि गाउनुहुन्छ, कस्तो गीत गाउनुहुन्छ त एकछिनमा सुनाउनै पर्ला होइन।
हजुर हजुर।
आफ्नो गीतको कुरा गरिरहेको छु किनकि आफूले गाएको पहिलो गीत उहाँले युट्युबमा सार्वजनिक गरिसक्नु भएको छ, जहाँसम्म लाग्छ हेरिसक्नु भएको छ, कतिपय दर्शकले हेर्नु भएको छैन, अब चाहिँ खोज्नुहुन्छ। मैले यो अर्थमा भनिरहेको छु कि प्रकाश सपुत जस्तै त्यो माइन्ड क्रिएटिभ भनौँ न, तपाईँ पनि हुनुहुन्छ अरे। अझ कता कता सुनेको गलबन्दी हिट हुनुमा अथवा त्यसरी बन्नुमा प्रकाश सपुतको भाइको ठुलो हात छ भने चाहिँ कतिको सहयोग गर्नुभयो तपाईँले भाइ? होइन दाइ यो गरौँ यो गरौँ भनेर हिट भयो कि गलबन्दी? त्यति मैले त सुनेको छु यो कुरा।
होइन, यसमा धेरै त अब कन्सेप्टका कुराहरू, स्टोरीका कुराहरू, गीतका कुराहरूमा त दाइले नै गर्नुभएको छ। तर भिडियो मेकिङमा चाहिँ मैले असिस्टेन्ट डिरेक्टर एज डिरेक्टरको रूपमा हेरेको थिएँ। दाइ आफै पनि फ्रेममा भएको हुनाले जस्तो त्यहाँ वरिपरिका अरू सहायक एक्टरहरू, गाउँलेहरू होइन, अरू कुराहरूमा चाहिँ फ्रेमहरू हेर्ने होइन, त्यहाँ डायलगहरूको विषयमा होइन, अनि क्यामेरा एङ्गलहरूको विषयमा, अरू टेक्निकली कुराहरूमा दाइ फ्रेममा हुँदा चाहिँ मैले ब्याक बसेर केही न केही रूपमा साथ।
अब आधी मिनट यो गलबन्दी विषय, यो गीत गाइदिन सक्नुहुन्छ? किनकि तपाईँ पनि पहिला गलबन्दी सुन्न मन लाग्यो, किनकि तपाईँको स्वर कस्तो रहेछ भने थाहा हुन्छ, अनि त्यसपछि आफ्नो गीत त छँदैछ।
हुन्छ। त्यति गीत गाउन जान्ने मान्छे त होइन है। हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा चौगुना, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
Okay, thank you so much, यति मिठो गीतलाई गाइदिनु भयो र बजारमा ल्याइदिनु भयो।
Thank you.
तपाईँहरू दुईजनालाई मैले फोकस गरिरहेको थिएँ। अब चाहिँ तपाईँको आफ्नो गीतमा जान्छु, किनकि तपाईँको आफ्नो गीत पनि कम छैन। यो गीतको बारे पहिला थोरै भनिदिनुहोस्, कसरी गीत सङ्गीतमा अहिले आएर लाग्नुभयो?
हजुर हजुर।
हिट भइसकेपछि दाइ हिट हुनुभयो, भाइ पनि हुनुपर्छ भन्ने लागेको हो कि पहिल्यैदेखि हुनुहुन्थ्यो? आफ्नो बारेमा पहिला अनि गीतको बारेमा।
होइन, अब भेगी हिसाबले, पारिवारिक हिसाबले अलिकति साङ्गीतिक माहौलै भयो। अनि त्यो माहौलले गर्दा अब बिस्तारै बिस्तारै कहीँ न कहीँ रूपमा सङ्गीतप्रति रुचि त थियो नै, गीत गाउँछु भन्ने थियो। विशेष गरी म चाहिँ थिएटरमा अलिकति बढी रमाउने मान्छे, थिएटरमा हुन्छु। अनि थिएटरमा हुँदा पनि विभिन्न नाटकहरूमा विभिन्न गीतहरू प्रयोग गरिन्छ होइन। त्यो गीत गाइरहँदा चाहिँ यो मेरो पहिलो यो गीत पनि हाम्रो एउटा नाटक थियो, एउटा अघिल्लो वर्ष एउटा माटोको फुल भन्ने नाटक गरेका थियौँ। त्यो माटोको फुल नाटकमा चाहिँ यो गीत चाहिएको भएर यो गीत मैले गीत बनाएको थिएँ नाटकको लागि। अनि नाटकमा देखाइसकेपछि नाटक हेरेका धेरैले मन पार्नुभयो यो गीत। अनि नाटक त एकचोटि देखाएपछि सकिन्छ नि त होइन। अनि यस्तो राम्रो गीत किन एकचोटि मात्रै देखायो भने यसलाई मैले चाहिँ रेकर्ड गरेर पब्लिस गरेँ भने किन भनेर चाहिँ मैले यसरी निकालेको यो गीत।
ओके, अब यो गीत बढ्दैछ, युट्युबमा पनि भ्यू छ होइन, दर्शकले माया गर्दै हुनुहुन्छ। यो गीत पहिला सुरुमा टुक्का सुनौ।
हुन्छ, यो चाहिँ अब अलिकति पप फ्लेभरको छ, लोक र पप फ्लेभर अथवा आधुनिकको ऊ पनि छ। डाँडामाथि घाम पुग्यो पछि पछि छाया, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी।
ओके, माया प्रेमकै कुराहरू त आइ नै हाल्छ। यो गीतमा पनि तपाईँले जातीय कुराहरू निकाल्नु भएको रहेछ होइन, त्यो अलिक केही केही कुराहरू आइहाल्छ नै।
होइन, जातीय कुरा यसमा छैन, माया प्रेम छ, तर त्यसमा खालि एउटा काम, एउटा सामान्य लुगा सिलाउने एक व्यक्ति र एउटा फाइनेन्स कम्पनीमा काम गर्ने महिलाको केटीको चाहिँ प्रेम छ भिडियोमा चाहिँ।
माया प्रेम छ त्यो चाहिँ केही प्रेमको कुरा हो।
हो, प्रेम यो त्यही हो। अब प्रेम अब सामान्यतया पसलमा हुन्छ केटा, उसले लुगा सिलाउने काम गर्छ, त्यो पसलमा चाहिँ फाइनेन्सको स्टाफ चाहिँ सधैँ त्यो पैसा उठाउन आउँदा चिनजान हुँदै जाँदा चाहिँ तिन दुईटामा बढ्दै गएको प्रेम देखाएको।
अब यसै गरी अहिले जस्तै अलिक हिटै हुने खालको गीत निकालौँ, झ्याप्पै हुन्छ नि यो मनमा पस्ने, मुखको टुक्का टुक्का आउने मुखमा भन्ने खालको निकालौँ मन लागेन तपाईँलाई?
यो पनि त्यति चाहिँ नराम्रो चाहिँ होइन।
नराम्रो चाहिँ होइन, होइन।
अब हरेक आफूले सिर्जनाहरू, आफूले गराएका चिजहरू चाहिँ हिटै होला, राम्रै त होला होइन भनेरै निकाल्ने हो। निकालौँ न यो चल्दैन गऱ्यो भनेर त पक्कै निकालिन्न होइन। ठिकै हो, मिहिनेत गरेको छ, यो पहिलो हो होइन, पहिलो हो। अब गर्दै जाँदा त्यो पनि होला।
ओके, पक्कै पनि आफ्नो गीत हिट हुन्छ अथवा राम्रो होस् भनेरै निकालिन्छ होइन, तर पनि कतिपय चक्क चटपटे खालको दिमागमा आइहाल्ने हुनसक्ला, भोलिको दिनमा आउला ती सिर्जनाहरू तपाईँको।
हो हो,
ओके, समय दिनुभयो, thank you so much त्यसका लागि।
हस् हस्, thank you सबैलाई।
भोलिको दिनमा फेरि पनि तपाईँ अनि प्रकाश सपुतको कम्बिनेसनमा कुनै गीत आउँछ होला, छ कुनै योजना बनाइसक्नु भएको?
स्योर स्योर। होइन, योजना अलि अगाडि एउटा योजना भएको थियो गर्ने कि भन्ने होइन, दाइको नि आफ्नै कारणले व्यस्त हुनुभयो, म पनि आफ्नैतिर व्यस्त भएँ। हुन्छ, अब एउटै फिल्डमा भएपछि गर्छौँ त्यो त अभियसली।
ओके, दर्शकलाई जानकारी दिन्छु, देवेन्द्रजीको पनि गीत हेरिदिनुहोस्, एकचोटि कमेन्ट गरिदिनुहोस्, कस्तो छ सल्लाह सुझाव दिनुहोस् होइन। अरू केही भन्नु छ गीतको विषयमा?
Thank you so much सबैलाई। अब मेरो हिजो मात्र रिलिज भएको छ कसरी बोलको गीत, युट्युबमा प्रकाश सपुत युट्युब च्यानलमा छ, एकचोटि गइदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। Thank you so much सबैलाई, thank you र तपाईँहरूलाई सबैलाई पनि हस्, thank you.
www.fewatimes.com।